राष्ट्रियताको झण्डा थियो, हामीले बोकेको झण्डा समानताको झण्डा थियो, हामीले बोकेको झण्डा न्यायको झण्डा थियो। यो विषयबाट यो सरकार चुप छैन। आज यो सरकारको नेतृत्व गर्ने सम्माननीय केपी शर्मा ओलीज्यू, जसले आफूले लिन पर्ने कुरा केही पनि छैन, जति छ दिनु छ। त्यसैले यो सरकारको तर्फबाट राष्ट्रियतालाई कमजोर बनाउने, राष्ट्रियता अतिक्रमण हुने, हाम्रा भूमिहरू अतिक्रमण हुने कुरामा कतै सरकार नबोल्ने त होइन। तपाईहरू नठान्नुहोस् यस्तो। हामी स्पष्टता साथ भनेका छौँ, सुगौली सन्धि बखत काली नदी नेपाल र भारतको सिमाना नदी हो भनेका छौँ। त्यो स्पष्टका साथ सुगौली सन्धिमा लेखिएको छ। त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि लिपुलेक र कालापानी स्वतः नेपालको भागमा पर्छ। यो सरकारले ती भाग नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्ने कुरामा कहीँनिर खुट्टा कमाउँदैन। हाम्रो नेतृत्वको सरकार लाग्छ।
लिक नेपाललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
पनि चुप लागेर बस्ने अवस्था रहँदैन। हामी यथोचित कदमहरू चाल्छौँ। ती कदमहरू स्वाभाविक रूपमा त्यो कूटनीतिक र राजनैतिक तहबाटै समाधान हुन्छ। आज कसैले पनि संसारमा क्षेप्यास्त्र बोकेर लडाइँ जित्दैन। हामी हेर्न सक्छौँ, महाशक्ति राष्ट्रहरूले सञ्चालन गरेका कैयौँ युद्धहरू हेर्न सक्छौँ, ती कहाँ गएर टुङ्गिएका छन्, वा तिनले सफलता प्राप्त गरे वा गरेनन्। अरबतिर हेर्न सक्छौँ, मध्यपूर्वतिर हेर्न सक्छौँ, धेरै ठाउँमा एसियाली भूभागहरूमा पनि हेर्न सक्छौँ। त्यसैले त्यस्तो आत्तिनुपर्ने कुरा होइन। हामी दृढतापूर्वक अहिले जहाँसम्म कालापानीको कुरा उठेको छ, यो स्पष्ट छ। सुगौली सन्धिमा एउटा कुरा लेखिएको रहेछ, धारा 5। त्यो के लेखिएको छ भने काली नदीको पश्चिमतिर नेपालका राजा वा उनका उत्तराधिकारी वा उनका वारिसहरूले कुनै पनि दखल दिने छैनन्। यसको तात्पर्य के हो भने इस्ट इन्डिया कम्पनीसित भएको हो। त्यतिखेरको भारत सरकार इस्ट इन्डिया कम्पनी नै हो र हाम्रो देश मात्रै एसियामा अथवा धेरै हाम्रो देशले राष्ट्रिय स्वतन्त्रता दिवस मनाउँदैन। हाम्रो राष्ट्र मुक्त भइसकेको छ, कसैको उपनिवेश छैन, हाम्रो देशले सहनु परेन। त्यसैले त्यसैमा लेखिएको थियो कि छ, त्यो चाहिँ सिमाना त्यतिखेरै टुङ्गो लागिसकेको छ। त्यसै गरी हामीले 2018 सालमै जनगणना गरेका छौँ। त्यति मात्रै होइन, हामीले भन्सारका अड्डाहरू राखेका इतिहासहरू छन् र हामीले राजस्व पनि 5,000 देखि 11,036 रुपियाँसम्म उठाएका रेकर्डहरू छन्, त्यही लिपुलेक काला लिम्पियाधुरा क्षेत्रतिर। त्यसैले यो कुरा हामी चुपचाप बसेर कुरै उठाउन नसकेर होइन, हामीलाई राम्ररी थाहा छ। हाम्रो सरकारको तर्फबाट हामीले स्पष्ट दृष्टिकोण राखिसकेका छौँ। अवश्य नै टेबलमा छलफल हुनेछ, कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट। प्रश्न तथ्यहरूको हो, प्रश्न दसीहरूको हो, प्रमाणहरूको हो र तथ्य दृष्टिकोणको हो, अडानको हो र राष्ट्रप्रेमको हो। त्यति कुरा भयो भने कोसित के छ भनेर धेरै जानु पर्दैन। त्यसैले यी विषयमा अब कतै अल्मलिन्छ कि त्यस्तो नठानिदिनु होला।